यदि हजुरहरूले टेम्पररी रूपमा नभएर पर्मानेन्ट रूपमा च्याउ खेती गर्दै हुनुहुन्छ, बिल्डिङमा च्याउ खेती गर्दै हुनुहुन्छ, जसमा चाहिँ आर्टिफिसियल इन्भाइरोमेन्ट क्रिएट गरेर हजुरहरूले च्याउ खेती गर्दै हुनुहुन्छ भने आज त्यस्तै व्यावसायिक रूपमा च्याउ खेती गर्ने किसानहरूको लागि चाहिँ मैले एउटा नयाँ कुरा लिएर आएको छु र यसको लागि चाहिँ मैले हाम्रो अभिषेकजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले जानकारी दिन खोज्नु भएको थियो र मैले उहाँले पठाएको भिडियोलाई मैले यसमा एट्याच गरिदिएको छु, जसलाई हेपा फिल्टर भनेर भन्ने गरिन्छ र त्यसको काम के हो, त्यसले कसरी च्याउको उत्पादन बढाउन सक्छ र उहाँहरूले इन्स्टल पनि गर्नुहुँदो रहेछ र उहाँको नम्बर चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिनेछु र उहाँको भिडियो यस प्रकार छ।
यस च्यानल हेरेर बसिरहनु हुने सम्पूर्ण महानुभावहरूलाई म बायोमेडिकल इन्जिनियर अभिषेक अधिकारीको तर्फबाट नमस्कार। आज म यस भिडियोमा चाहिँ तपाईँको च्याउ खेतीमा चाहिँ लगाइने हेपा फिल्टर को बारेमा आज भन्न गइरहेको छु र के हो हामीले यसबाट चाहिँ बुझ्नुपर्ने हुन्छ। हेपा फिल्टर भनेको चाहिँ हाम्रो हावामा हुने दूषित कणहरूलाई चाहिँ फिल्टर गर्ने एउटा माध्यम हो। यसको पुरा नाम चाहिँ हाई इफिसियन्सी पार्टिकुलेट एयर हो। यसको उपयोग हाई क्वालिटीको फिल्टर अनि फिल्ट्रेसन सिस्टममा हुने गर्दछ, जसले ठुलो पराग, मोल्ड, ब्याक्टेरिया, धुवाहरूलाई छान्ने काम गर्दछ र अन्य आँखाले देख्न नसक्ने कणहरूलाई छानेर शुद्ध हावा दिने काम गर्दछ। राम्रो हेपा फिल्टरले 0.3 माइक्रोनसम्मको हावामा हुने दूषित कणहरू छान्न सक्दछ।
त्यसैले यो ठुलो लगानीमा च्याउ खेती गर्दै हुनुहुन्छ भने अब टेन्सन नलिनुहोस्। यो ठुलो लगानीमा ठुल्ठुलो बिल्डिङहरू बनाएर जहाँ हजुरहरूले आर्टिफिसियल इन्भाइरोमेन्ट क्रिएट गरेर गर्मी सिजनमा पनि च्याउ उत्पादन गर्ने लक्ष्यमा अथवा च्याउ उत्पादन गर्ने सोचमा हुनुहुन्छ भने त्यो बिल्डिङमा यस्तो खाले मसिन जोडान गर्न नबिर्सिनु होला। हजुरहरूलाई जब चाहिन्छ त्यो एयर फिल्टर गर्न, जब हजुरले एयर सर्कुलेसन मिलाउनु पर्ने हुन्छ 15-20 दिनपछि च्याउ उम्रिन थालेको, त्यति बेला चाहिँ त्यो भित्रपट्टि जाने धुवाँ, धुलो अनि त्यो ब्याक्टेरियाहरूलाई सबै यो फिल्टरले चाहिँ क्याप्चर गर्ने गर्दछ। र अभिषेकजीले भनिसक्नु भएको छ यो करिब करिब 99.95% सक्सेस छ, जसले चाहिँ धुलोदेखि लिएर सबै कुराहरूलाई क्याप्चर गर्ने गर्दछ। र यो मेसिन किन लगाउने भन्दाखेरि जस्तो हजुरहरूको च्याउमा ढुसी उम्रिरहेको छ भने त्यति बेला चाहिँ जब च्याउ निस्किँदै गरेको बेलामा चाहिँ धेरै खाले ब्याक्टेरियाहरू हावाबाट एक ठाउँदेखि अर्को ठाउँमा ट्रान्सफर हुने गर्दछ। त्यो ट्रान्सफर भएको कन्डिसनमा चाहिँ त्यो च्याउ खेतीमा धेरैभन्दा धेरै रोगहरू लाग्न सक्दछ र त्यो रोगहरूबाट बचाउनको लागि र त्यो धुलो यदि भित्रपट्टि च्याउले राम्रो खाले हावा, राम्रो खाले एयर सर्कुलेसन मिलाउन सकियो भने एक्ज्याक्टली हजुरहरूलाई थाहा छँदैछ च्याउको उत्पादन बढ्नेछ। र यही कारणले गर्दाखेरि यदि ठुलो लगानीमा च्याउ खेती गर्दै हुनुहुन्छ भने यस्तो खाले फिल्टरहरू हजुरले आफ्नो मसरुम फार्ममा जोड्न सक्नुहुन्छ र यो जोड्नको लागि उहाँहरूले सप्लाई पनि गर्नुहुँदो रहेछ। डाइरेक्टली हजुरले उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उहाँको नम्बर मैले डिस्क्रिप्सन बक्समा राखिदिनेछु। र यदि हजुरहरूलाई च्याउ खेती सम्बन्धी केही प्रब्लम छ भने हजुरहरूले डाइरेक्ट कमेन्ट गर्न सक्नुहुन्छ। मैले सकेसम्म हजुरहरूको आन्सर लिएर आउनेछु, हजुरहरूको रिप्लाई मैले प्रोभाइड गर्नेछु। र अझै पनि हजुरहरूले मेरो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। आउने दिनहरूमा यस्तै हजुरहरूको सल्युसन, हजुरहरूको प्रब्लमको सल्युसन लिएर आउनेछु। हस्।